शिवती मिश्र स्वस्थ स्मृता मतिमति बसवं ददासि दारिद्र्य दुःख भयरिका धन्य सर्वोपकार गणा सदाचिताः त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव। सनातन दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष स्वस्थानी व्रत कथाको 21औं अध्याय लिएर उपस्थित भएको छु। यहाँहरूलाई माताको कृपा सधैँ रहिरहोस्। जुन कामना लिएर यहाँहरू व्रत गरिरहनु भएको छ, पूजा गरिरहनु भएको छ, पाठ गरिरहनु भएको छ, मनले मातालाई सम्झिनु भएको छ, व्रतहरूको कथाहरू सुनिरहनु भएको छ, अवश्य पनि यहाँहरूको सम्पूर्ण दुःखहरू नाश होस्, माताको कृपा रहिरहोस् भन्ने कामना गर्दछु। आउँ अब सर्वप्रथम पुष्पाञ्जली लिएर आजको यो कथा सुरु गर्ने अनुमति चाहन्छु। हरि ओम यम ब्रह्मा वरुणमृतः तमनन्ति वेस्तवैर्वेदे साङ्गपताक्रम वैसर्गान्तिम समागा ध्यानावस्थित कृतमनसा पश्यन्त्यं निवेशान्तम नविदेशुरासुरगणाधिपाय तस्मै नमः। श्रीमता चन्दन चर्चित लभ शुक्लामरा मल्लिका महालङ्कृत कुणाल परिचरण मुक्तावती शोभिता सर्वज्ञान ज्ञान पुस्तकार रुद्रासमाधरा वक्ति वदन बुद्धि वसमी त्रैलोक्य माता चिरम मुखम कर्ति वाचालम पङ्गुलिं वेदिग्रम यत्रिपातमहं मन्दी परमात्मानम नौवती तस्मै व्यासायामि ते जय वक्ष्यामि नारायण कथमयं नारायण नमस्कृतं नरतं नतम देवीं सरस्वतीं व्यासं ततो। स्वस्थानी माताको जय, इष्ट देवताहरूको जय, कुलदेवताहरूको जय। अब 21औं अध्यायमा 20 अध्यायमा के हुन्छ त भनेदेखि मर्त्यमण्डलका शिव भट्ट र सती ब्राह्मणी अत्यन्त दुखी गरिब हुँदा सिद्धि गणेशको सेवा गरे बापत उनीहरूले धन सम्पत्ति पनि पाए, पुत्री पनि प्राप्त गरे र यति उनीहरूले दान गरे कि हरिहरको स्नान गरेर दिनौँ दान गर्दा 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 स्वर्गको अमरावती नै कम्पायमान भयो। अब म यहाँबाट खस्न पर्छ कि भन्ने डरले इन्द्रले चाहिँ आएर भगवान् शिवजीसँग बिन्ती गरेपछि, हे प्रभु यस्तो यस्तो भयो यस्तो भयो, म त यहीँबाट पतित हुन्छ कि क्या हो, यति धेरै दान गरे ती ब्राह्मण ब्राह्मणीले पुत्री प्राप्त भएकी छन्, पुत्री पनि ज्यादै बत्ती लक्षणले युक्ति भएकी छन्, साह्रै राम्री छन्, मलाई चाहिँ रक्षा गर्नु भनेपछि ल म केही उपाय गर्छु भनेर गएर ती गोमा बिचरा 5 वर्षकी नानी अक्षता केलाइरहेकी थिइन्। अब म एकछिन अक्षता केलाउँछु भिक्षा भनेर माग्नु, शिवजीले चाहिँ भिक्षुक रूप लिएर जानुभयो, भिक्षा माग्नुभयो। अब उनले के भनिन् भनेदेखि एकछिन पर्ख तिमी भिक्षुक, म अक्षता केलाउँछु, अक्षता केलाएर ल्याएर मात्रै दिन्छु। त्यो बेलामा सग्लो अक्षता मात्रै दिनुपर्ने, काटेको टुक्राहरू दिनुपर्ने, त्यो किसिमको प्रावधान थियो भिक्षुकलाई पनि। त्यसैले सग्लो अक्षताहरू दिन्छु पर्ख भन्दाखेरि अब अहङ्कार, यो त यत्रो बेर पर्खाए, म त यो भिक्षा लिन्न, दिने भए तेरो बुवाहरूले केला राखेको राम्रो अक्षता दिए भन्दाखेरि त्यो अक्षता त दिन्न, म यो यही लिनु भए ल्याऊ, होइन भने त्यो त दिन्न भने उनले पनि बिचरा सानी बच्चा के थाहा थियो, बिचरा बालक सम्झेर माफ गर्नुपर्ने त्यो एउटा विधि हो, हुनुपर्ने हो। र श्राप दिनुभयो, 70 वर्ष हुँदा 7 वर्षको केटासँग, त 7 वर्ष हुँदा 70 वर्ष बुढोसँग बिहे होस्, तेरो बाबामा आमा चाँडै मरिजाउन्, धन सम्पत्ति सबै नाश होस्, यिनीहरू सबै कुराहरू भन्ने कुरा 7औं अध्यायमा, यो 20औं अध्यायमा विस्तार गरियो। अब 21 अध्यायमा कुमार जागन थियो मुनि गोमा भिक्षुक र महादेवको श्राप पाएर दुखी भएकी थिइन्, चिन्तित भएकी थिइन्। त्यहाँबाट गङ्गा स्नान गर्नेका हरिहर, गङ्गा स्नान गर्नेका शिवभट्ट सती ब्राह्मणी हरिहरको पूजा गरी द्रव्य दान गरेर आए। रोइरहेको छोरीलाई देखेपछि, हे पुत्री किन रोइस्, के भयो भन्दा, हे माता पिता तपाईँहरू गङ्गा स्नान गर्न जानुभयो, यसरी भिक्षुक आए, भिक्षा मागे, मैले एकछिन पर्खाएँ, अस्ति केलाइसकी भिक्षा दिन जाँदा म त्यो लिन्न, हे ब्राह्मणी यत्रो बेर पर्खाइस्, त्यो भिक्षा लिन्न, दिने भए तेरा बाबाले पूजा गर्न राखेको अक्षता दिए भने मैले त दिने भए देऊ, होइन भने अहङ्कारले दिन्न भएर भने। त्यसै भिक्षुकले, हे पापिष्ट, तैँले मलाई अहङ्कारले भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु, 7 वर्ष हुँदा 70 वर्षकी बुढासँग विवाह होस्, फेरि तेरा बाबा मातारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी तुल्याइराखेको सम्पत्तिको नाश होस्, तँलाई पनि नाना थरीको दुःख होस् भनी तेरा बाबा मातारी चाँडै मरिजाउन् भने डमरू बजाई श्राप गरी गए पनि वृत्तान्त गर्ने। यति गोमाले भनेपछि शिवभट्टले भने, हे पुत्र पुत्री, त्यो भिक्षुक श्री महादेव हुन् र रुनु छैन नरो भनी बुझाए। तापनि गोमा ब्राह्मणी 6 वर्षको लाग्यो। तब शिवभट्टले सतीसँग सल्लाह गरी गोमालाई कन्यादान दिन ठाउँ ठाउँ ब्राह्मण खोज्न पठाए। अब यो के भन्दाखेरि त्यो बेला बाल विवाहको प्रचलन हो र 7 वर्षमा त विवाह गर्ने चलन पहिला थियो। पहिला चाहिँ हाम्रो हजुरआमाहरू पनि 7 वर्षमा बिहे भएको, 8 वर्षमा बिहे भएको भन्नुहुन्थ्यो। मेरो आमा पनि 14 वर्षमा बिहे भएर आउनुभयो भन्नुहुन्थ्यो।
अब त्यो शिवभट्टले खोज्न थाले। अब त्यो बेला अब पुत्रीलाई कन्यादान दिन भनाउनु पर्यो, छोरीलाई अब ज्वाइँ त खोज्नु पर्यो भनेर चाहिँ सबैतिर खोजे, कहीँ पनि देखेन, भेटेन भने जस्तो। अब गङ्गा स्नान गर्नका ब्राह्मणलाई नि त्यहाँ पनि त्यति राम्रो देखेन। अब त्यसपछि आफू फर्केर आउने बेलामा चाहिँ अब उनले मनले हार मानेर आउँदा कुप्रो, कान नसुन्ने, डेरो, कैलो, आँखी भौँ भएको, आँखी भौँ पाकेको, दारा निस्केको, कपालका केस पाकेको, कालो मुखदेखि राल चुहाउने, 70 वर्षको शिव शर्मा नामको शिलासन गरी सन्ध्या गर्न लागेको बुढोदेखि शिवभट्टले धेरै बेरसम्म तिनलाई हेरिरहे। अब तिमी को हौ, कहाँदेखि आयौ भनी मलाई किन धेरै बेरसम्म हेरिरह्यो, तिमी को हौ, कहाँदेखि आयौ भने शिवभट्टलाई शिव शर्माले सोधे। शिवभट्टले म ब्राह्मण हुँ, एकजना कन्या छ मेरो घरमा, कन्यादान दिन भन्ने ब्राह्मण खोज्दैछु, कहीँ पनि पाइनँ, घर जाने भन्ने आएँ, तिमीलाई हेरिरह्यौँ, तिमी को हौ भने। यदि शिवभट्टले भनेको छ भने शिव शर्मा भन्छन्, हे शिवभट्ट, म शिव शर्मा नामको ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही पनि भएन। आज मेरा भाग्यले तिमीलाई पाएँ, ईश्वरका कृपाले दुवैको काम पुग्यो। हे पिता, म माथि दया गरी तिम्री पुत्री मलाई कृपा गर, सहस्र बिन्ती छ भने। ब्राह्मण भएर पनि मेरो यो उमेर भयो, अझसम्म पनि मेरो विवाह भएको छैन। अब तिमीले कृपा गर्नाले कन्यादान पाउला। यदि शिव शर्मा ब्राह्मण वचन सुन्यो, शिवभट्ट भन्छन्, यस्ता उमेरका पाकेका ल, जस्तो मेरोभन्दा पनि उमेर 70 वर्षको मान्छेलाई 7 वर्ष, त्यो त के भन्दाखेरि अब त्यो चाहिँ धेरै नै अन्याय भयो होइन। किनभने हो अब पुरुषभन्दा अब कन्या चाहिँ 5-6 वर्ष अथवा 5-7 वर्ष कमै हुनुपर्छ, उमेरमा पनि जिउडालमा पनि अलिक सानै हुनुपर्छ भनेर शास्त्रमा भनिएको। जिउडाल पनि आफूभन्दा मोटो यता घाटालाई चाहिँ हुँदैन, र अलिकति सानै हुनुपर्छ, अलिकति कद पनि सानो हुनुपर्छ, मोटो घाटो पनि कम हुनुपर्छ, उमेर पनि कम हुनुपर्छ, अनि मात्र सन्तानहरू राम्रो हुन्छन् भनेर हाम्रो शास्त्रमा भनिएको छ। अब विशेष यस्ता तिमी कुरूपलाई बालक छोरी मैले कसरी दिउँ? हे शिवभट्ट, त्यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, तिमीले त्यसो भने म आत्महत्या गरेर मरौँला भन्न थाले। शिव शर्माले यस्तो कुरा गरेको सुनि शिवभट्ट मन भन्छन्, यस्तो कर्ममा यसको कर्ममा चाहिँ यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप दिने भिक्षुको रूपमा। अब उनले पनि अब त्यसो भनेपछि अब त्यो भिक्षा श्राप दिएपछि श्राप चाहिँ उल्लङ्घन को गर्न सक्ला भने जस्तो चाहिँ उनले लाग्यो मनमा। अब कसले चाहिँ अब श्री महादेव रहेछन्, श्रापको विघ्न कसले उल्लङ्घन कसले गर्न सक्ला, इन्द्रले पनि सकेनन्, रावणले सकेन, चाहिँ म जस्ताले के सकुला भनेर चिन्ताले आकुल भई शिव शर्मालाई सँगैमा लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथ दिएको आएकोदेखि आफ्ना स्वामीलाई सोधी, हर्ष भई त्यो कसलाई डाकी ल्याउनु भयो भने। शिवभट्ट भन्छन्, हे स्त्री, यी शिव शर्माको नाउँ गरेका ब्राह्मण हुन्, गोमालाई कन्यादान दिन भनी ब्राह्मण खोजेको हिँडेको कहीँ पाउन सकिनँ। घर आउन खोज्दाखेरि चाहिँ यी गङ्गामा तिर बसी स्नान गरी सन्ध्या गरिसकेका छन्। म छेउ आई को हो, कहाँदेखि आयो भने सोधेँ। मैले ब्राह्मण हो, मेरो घरमा एक कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँड्छु, कहीँ पाइनँ र घर जान आएँ, तिमी को हौ भनी मैले भने। तिनले पनि म ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान लिन दिए लिन भनेर हिँडेको, मलाई कन्यादान दिने कोही भएन, आज मेरो भाग्यले तिमीलाई भेट्टाए, तिम्री पुत्री मलाई कन्यादान देऊ भनेर मैले हे शिवशर्मा ब्राह्मण, यस्ता उमेरका वृद्ध तिमीलाई बालक पुत्री म कसो गरिदिउँ? विशेष तिमी त्यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ, यस्तो कुरा नगर भने। तब तिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई दान नदिए आत्महत्या गरी मरौला भने। त्यसपछि सँगै लिएर आएँ। यो अनर्थ हो, ब्रह्महत्या ल्याउँ कि कन्यादान दिउँ। त्यो बेलामा त्यस्तो एउटा चाहिँ के थियो भनेदेखि अब म मर्छु, श्राप दिएर मर्छु भने चाहिँ डरले अब श्राप अब अहिलेको जस्तो भए त अब कोही श्राप दिइदियो जेसुकै गरेर भन्थ्यो होला, त्यो किसिमको समय थिएन त्यो। सती ब्राह्मण चाहिँ हे स्वामी, त्यस्तो कुरा नगर, त्यो कस्तो भने बुढो, कान नसुन्ने, डेरो, कोइरो आँखा भएको, आँखीमा जोडिएको, दारा निस्केको, केस पाकेको, मुखबाट र्याल चुहाउने, यस्तो कालोलाई म मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीका सुँड जस्तो हातपाउ भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीका जस्तो बैताला भएकी, सुवर्ण जस्तो जिउ भएकी, राजहंसको जस्तो गमन भएकी, कोइलीको जस्तो मिठो स्वर भएकी मेरी पुत्री त्यस्तालाई कसो गर्ने? अर्काले कन्यादान दिएन भनेर जति आत्महत्या गर्लान् त्यो हत्या हामीलाई लाग्छ। कदाचित तपाईँलाई त यस कुराको सन्देह भयो भने त्यो आत्महत्या गरोस्, त्यो पाप म कपालमाथि थापी ल्याउने, त्यसको घुर्कीमा नरहनुहोस्, त्यसलाई त हजार ब्रह्महत्या लाए पनि म दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि तपाईँले नसके म आफै गएर खोजी ल्याउने भनेर सती ब्राह्मणले आफ्ना शिवभट्ट ब्राह्मणलाई यस्ता कुरा गरेको सुनि शिव शर्मा भन्छन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका छोराछोरी धेरै छन्, कसैका छँदै छैन। कोही पुरुषका आयुभन्दा उमेर पाएका स्त्री छन्, कोही स्त्रीका आयुभन्दा उमेर पाएका पुरुष छन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र चाहिँ फिरेको यो संसारमा बुढो कसले हुनु पर्दैन, कसलाई मर्नु पर्दैन। यस अर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग गर्न भने प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। र तब शिवभट्ट ब्राह्मण र ये शिवशर्मा ब्राह्मण, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि ढाकी लगी। सती ब्राह्मणले पनि मान्दैनन्, मान्दै मान्दैनन्, हुँदै हुँदैन, के अनर्थ भयो, म जाने, म दिइदिन्न छोरी। तब शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे श्री, उस दिन हामीलाई श्राप गरिजाने भिक्षुक श्री महादेव रहेछ। अब 33 कोटी देवता सहायक भएर आए पनि हाम्रो यो श्रापलाई उल्लङ्घन गर्न कसरी सक्यो? दैवले ल्यायो, गोमा यसरी कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर। तब सती ब्राह्मणले मनमा विश्वास गर्न लागिन्, ओहो आश्चर्य, बुढो र बालकको विवाह यस्तो पनि देख्नु पर्यो। निर्विवेकी विधाताले मेरो पुत्रीको ललाटमा चाहिँ भाग्यमानी हुनेछ। अब ब्राह्मणहरूले भनेका थिए भाग्यमानी हुन्छन्, सम्पूर्ण लोकले मान्छन् भनेर नुहार गर्दा भन्नुभएको थियो। यो पनि सबै झुटो नै रहेछ। हामीले नराम्रो काम त के पनि गरेको थिएनौँ, मिथ्या बोलेका थिएनौँ, झुटो बोलेका थिएनौँ, राम्रै काम गरेका थियौँ, धर्मकर्म गरेका थियौँ, दान पुण्य गरेको थियौँ। आज के पापले यस्तो भयो? मेरो पुत्रीलाई श्री महादेवले श्राप दिएछन्। बिचरा बालकले के जान्दथे र 5 वर्षको बच्चालाई श्राप दिने भनेपछि के जान्दथे यसले र श्राप दिएछ। रुन लाग्यो शिवभट्ट ब्राह्मण, हे स्वामी, हे स्त्री नरौ, दैवले जस्तो गरे उस्तै हुन्छ। शिव शर्मा ब्राह्मणलाई खानापिना सुत्न खटाइदियो, विश्वास गर भने। यदि आफ्ना पुरुष शिवभट्टले भनेपछि सती ब्राह्मणले नाना उपचार तयार गरी खाना पिउन दिइन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणले आफ्नी पुत्री गोमा डाकी भन्लाइन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यस वृद्ध ब्राह्मणलाई तेरा बाबा कन्यादान दिनेछन्, किनभने उस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदे, त सुर्ता नगरेस्, तेरो कर्ममा आएको कुरा अन्यथा गर्न कसैको सामर्थ्य छैन। हे गोमा भनी आँखादेखि आँसु खरारी बडा प्रीतिले काखमा लिइन्। आफ्नी आमा माताले सतीले भनेको सुनि गोमा ब्राह्मण, जे माता, तिमीहरूलाई के दोष छ? मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न कसले सक्छ? मैले अहङ्कार गरी भिक्षुक महादेवलाई अनादर गरेँ र त्यही फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई सन्तोष दिई पठाउला, त्यस लोकमा सुख, परलोकमा सुख पाउनेछ। हे माता, सन्देह नगर। बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पुष्टि भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानुभयो। वनवास जाँदामा पनि रावणले सीतालाई हरिली गयो। फेरि श्री महादेव जस्तालाई दैव लागेर कालकुट बिख कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँचै भाइले वनवास गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनको सभामा झन्डै निर्वस्त्र हुनु पर्यो। फेरि बलिराजा जस्ता दाता को छन्, तिनलाई दैव लागेर पातालमा गएर बस्नु पर्यो। फेरि कृष्ण जस्तो माया कृष्ण भगवानको जस्तो माया कसको छ, तिनलाई पनि दैव लागेर आफ्ना मुखियाजी आफ्ना नाति हनुलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी युद्धवंशी नाश भएको देख्नु। आफ्नो अगाडि नै त भगवान् कृष्णको अगाडि नै युद्धवंशी नाश भएको। फेरि ब्रह्माण्ड मण्डलमा संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जति जीवात्मा छन् ती सबै सृष्टि गरेका ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाएर रहनु। फेरि देवताका राजा इन्द्र दैव लागेर राय छोडी भाग्नु पर्यो। माता, दैवको गति उल्लङ्घन गर्न कसैको पनि सम्बन्ध छैन। पूर्वजन्ममा आफूले गरिआएको अर्को भोग गर्नै पर्छ। हेर, जस्तै घडा लिई कस्तै धेरै पानी भएको समुद्रमा गए पनि जलको भित्र घडा, जलभरि घडा मात्रै आउँछ है। ठुलो छ, ए यत्रो समुद्रमा जाउँ भनेर सानो घडा लिएर गयो भने पानी त त्यही घडाभरि त आउँछ नि। आफूले जस्तो घडा लिएर आएको छ नि त्यस्तै किसिमको फल पाउने, जहाँ गए पनि आफ्नो यो जस्तो छ त्यही किसिमको काम पाउने होइन। सबै आफ्नो ललाटमा लेखेको मात्र हो, सन्देह नहोला। तिमीले दिएको ठाउँमा म खुसीसित जान्छु। गोमा ब्राह्मणले यस्ता कुरेको सुनि सत्य ब्राह्मण अत्यन्त खुसी भए। भन्छन्, हे पुत्री, त धन्य रहेछस्, यस्तो बालक अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी रातभरि दुई आमा छोरी यस्तै कुरा गरिरहे। भोलि बेर भयो। शिवभट्ट ब्राह्मणले नाउ डाक्न पठाई शिवशरण ब्राह्मणको कपाल खौराउन लगाई, गोडाको नङ काट्न लगाई, मन परेको खान लाउन दिई पालिराखे। शिवशरण ब्राह्मण पनि मन परेको खान लाउन पाउँदा हृष्टपुष्ट भई मोटाए। ता उपरान्त शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती मणि माणिक्य रत्नादि अलङ्कार वस्त्र पहिराई शिवशरण ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणले हातमा फुलको माला लिई शिवशरण ब्राह्मणको गलामा लगाइदिन् र प्रणाम गरिन्। कन्यादान गरिसकी शिवभट्ट ब्राह्मणले अरू ब्राह्मणहरूलाई पनि श्रद्धापूर्वक दक्षिणा दिए। दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू आफ्ना आफ्ना घरमा गए। गोवा ब्राह्मणले पनि गोमाले पनि आफ्नो शिवशर्मा ब्राह्मण पतिलाई बहुत प्रीतिले सेवा गरी, इच्छासित सेवा गरी शुश्रूषा गरी राख्ती भइन्। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ कुमार संवादे शिवशरण परमेश्वर व्रतकथायां गोमा कन्यादान नाम एकविंशोऽध्याय। दर्शकवृन्द, अब यो 21 अध्यायबाट पनि अब हामीलाई बिदा दिनुहोला। मलाई फेरि पुष्पाञ्जली गरौँ र आजको यो कथालाई बिट मारौँ। उपनयत मङ्गलं भास्कर नागला श्रीमान दिन कर किरण देव निवेदन निवेदित नमल निमेष कृष्ण काले वर्ष पर्यटन पृथ्वी सरसान नित्य सिम सेवित ब्राह्मण सुनि पुत्र पुत्र सन्त पुत्र सन्त पौत्र निदा सन्ता सन्त जीवन्तु सदा सदा तत्र गङ्गा यमुना चत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि शरण वसन्त तत्र उद्धार कथा प्रसङ्ग याकुन्दिन दुसार हातोले यासु प्रस्तावित या बडा बदन मण्डिकर या श्वेत या शङ्कर प्रभृति विधि सदान्ताः सामा पातु सरस्वती भगवती निशि जाटे पा कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय। त्यसो मन्त्र पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी नमः। स्वस्थानी माताको जय, इष्ट देवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्र। दर्शकवृन्द, माताको कृपा सदैव हजुरहरूमा रहिरहोस् भन्दै आज मलाई पनि बिदा दिनुहोस्।